पछिल्लो 24 घण्टामा नेपालमा थप 9070 जनामा कोरोना संक्रमण पुष्टि, थप 54 जनाको निधन। कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ पुगे माधव नेपाल। अस्पतालभरि बाउ, अक्सिजन लिइरहेका बिरामी पनि आँगनमै। 18,000 कर्मचारी र पदाधिकारीले बुझाएनन् सम्पत्ति विवरण। माधव नेपाल समूहको कारबाही फिर्ताबारे बालुवाटारमा छलफल। प्रधानमन्त्री केपी ओलीले बोलाए मन्त्री परिषद बैठक। आरोहीले बोक्ने अक्सिजन सिलिन्डर महावीर पुनलाई उपलब्ध गराइँदै। राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे केपी ओली। वैशाख 25 गते कांग्रेसले बोलायो संसदीय दलको बैठक। काठमाडौँ उपत्यकामा 32,000 भन्दा बढी सक्रिय संक्रमित, आज झण्डै 4,000 थपिए। हिजोबाट राष्ट्रिय अन्तर्राष्ट्रिय उडान बन्द, 51वटा उडान अवतरण गरियो। समयमै प्रसारण लाइन नबन्दा वर्षमा 38 करोडको बिजुली खेर जाँदै केपी ओलीले विश्वासको मत प्राप्त गर्ने गरी अघि बढ्ने एमालेको निर्णय। गायक प्रेमध्वज प्रधानको निधन भयो। निषेधाज्ञामा थप कडाई, सम्पूर्ण बैंक तथा वित्तीय संस्था बन्द गरियो। महामारीमा मुलुक एकल यात्रामा प्रधानमन्त्री केपी ओली। गण्डकीमा अविश्वास प्रस्तावमाथि 27 गते मतदान हुने। निषेधाज्ञा अवधिमा पेट्रोल पम्प खोल्ने समय तोक्न माग। दोहोरो अङ्कले घट्यो निप्से परिसूचक, कारोबार रकममा भने सुधार। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। हास्य कलाकार मदन कृष्ण श्रेष्ठ पुनः अस्पताल भर्ना। रवि लामिछानेको आँखामा आँसु, यस्तो रहेछ कारण। ठूला अस्पतालको आतंक, कोरोना संक्रमितलाई बेड चार्ज दैनिक 50,000 सम्म। 2,000 अक्सिजनको सिलिन्डर ल्याउन चीनमा वाइबडी पठाउने तयारी। निषेधाज्ञामा हिँडडुल गर्नेलाई यतिसम्म जरिवाना हुने। कोरोना महामारीसँग सम्बन्धित रिट पनि सर्वोच्चले गरिदियो फिर्ता। कोरोना संक्रमितका लागि अस्पतालमा 20,000 बेड र 1700 आइसियु। निषेधाज्ञामा सुध्रियो देशभरका वायुको गुणस्तर। 7 लाखलाई रोजगार दिने सरकारी लक्ष्य, 85,000ले मात्र पाए औसत 12 दिनको काम। भौतिक उपस्थितिमा परीक्षा हुने सम्भावना कम। परीक्षा सम्बन्धी ठूलो खबर, सरकारले स्थानीय तहलाई भन्यो दैनिक गाउँटोल निसंक्रमण गर। अस्पताल प्राङ्गणमा 2 घण्टा छटपटी, तर अक्सिजन नपाएर मृत्यु। बहुमत पुर्याउने दाउमा केपी ओली, मोर्चा भत्काउने प्रयासमा विपक्षी दल। प्रधानमन्त्री निकट व्यक्तिले कोरोना भ्याक्सिन रोक्नु अपराध भन्दै शेखर कोइरालाको भनाई। भारतमा 4,12,000 कोरोना संक्रमित थपिए, 4,000को मृत्यु। सरकारले कोभिड नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री ल्याउने, मनपरी शुल्क लिने अस्पताललाई कारवाही हुन्छ भन्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। मूर्धन्य गायक प्रधानको निधनबाट प्रधानमन्त्री केपी ओली दुखी। निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्तिलाई 100 रुपैयाँ जरिवाना, सयौं गाडी होल्डिङमा राखियो। प्रेमध्वज प्रधानको निधनप्रति राजेश हमालद्वारा दुःख व्यक्त, उहाँ सधैँ मन मस्तिष्कमा हुनुहुन्छ। बालुवाटारमा बादल थापाको अडान, नजित्ने चुनाव नलड्ने। प्रधानमन्त्री र गण्डकी प्रदेशका मुख्यमन्त्रीको छिनोफानो एकै दिन। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइयो त, यसबारे महत्त्वपूर्ण सूचना। उपभोग्य वस्तुको मूल्य वृद्धिसँगै कालोबजारी बढ्यो। उपभोक्ता मारमा 50 रुपैयाँमा पाइने एउटा मास्कको मूल्य 350 रुपैयाँ पुर्याइयो। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 9070 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 20,337 जनाको PCR परीक्षणमा 8,970 र 775 जनाको एन्टिजेन परीक्षणमा 100 जना गरी 9,070 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 54 जनाको मृत्यु भएको छ भने 2,707 जना संक्रमण मुक्त पनि भएका छन्। आजसम्म कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या भने 72,561 रहेको छ, जसमध्ये 67,276 जना होम आइसोलेसनमा र 5,315 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यसैगरी 652 जनाको आइसियु र 201 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा झण्डै 4,000 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3,972 जनामा नयाँ संक्रमण पुष्टि भएको हो। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रण बाहिर गएको छ भने राजधानी धनगढीका साथै कञ्चनपुरको महेन्द्रनगर स्थितका ठूला सहर र घना बस्तीहरूमा कोरोना संक्रमण तीव्र फैलिएको छ। त्यहाँका बिरामीहरूलाई इमर्जेन्सी वार्ड, ग्यालरी र अस्पताल परिसरमा राखेर समेत उपचार गरिएको छ। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसैगरी भारतमा पछिल्लो 24 घण्टामा हालसम्मकै धेरै 4,12,000 नयाँ कोरोना संक्रमित थपिएका छन्। यो अवधिमा हालसम्मकै उच्च संख्या झण्डै 4,000 कोरोना संक्रमितको मृत्यु समेत भएको छ भने अल्टोमिटरको तथ्याङ्क अनुसार 4,12,618 जनामा संक्रमण पुष्टि हुँदा 3,982 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससहित भारतमा कुल संक्रमितको संख्या 2,10,70,000 पुगेको छ। मृतकको संख्या भने 2,30,000 नागेको छ। त्यसैगरी काठमाडौँ उपत्यकाका ठूला निजी अस्पतालले कोरोना संक्रमितहरूसँग निकै चर्को शुल्क लिने गरेको पाइएको छ। आइसोलेसन बेडको दैनिक शुल्क 7,000 रुपियाँसम्म तोकिएको छ भने आइसियु तथा भेन्टिलेटर बेडका लागि दैनिक 26,500 सम्म पर्छ। औषधि, नर्स तथा डाक्टरको सबै शुल्क जोड्दा निजी अस्पतालको शुल्क छोइन सक्नुहुने।
देखिन्छ। कोरोना संक्रमितको उपचारका लागि न्यूनतम 7,000 देखि 50,000 सम्म दैनिक बेड शुल्क नै तोकेर विभिन्न अस्पतालले सूचना जारी गरेका छन्। ठूला अस्पतालहरूले शुल्कको आतंक मचाइरहेका छन् भने कोरोना संक्रमितको बेड चार्ज दैनिक 50,000 सम्म पुर्याएको छ। दर्शकवृन्द, तपाईहरुलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन नबिर्सिनुहोला। त्यसैगरी चीनले अनुदानमा दिएको 20,000 थान अक्सिजन सिलिन्डर मध्ये पहिलो खोपमा 2,000 सिलिन्डर नेपाल ल्याइने भएको छ। यसका लागि नेपाल वायुसेवा निगमको वायुबडी जहाज पठाउने बारे छलफल सुरु भएको छ। जहाज पठाउने सम्बन्धमा अर्थ मन्त्रालयले माग गरे अनुसार नेपाल एयरलाइन्सले कोटेसन बुझाएको छ भने जहाजको भाडाका सम्बन्धमा सहमति भइ नसकेको र छलफल चलिरहेको नेपाल एयरलाइन्सले जनाएको छ। यानि कि 2,000 अक्सिजनको सिलिन्डर ल्याउन चीनमा वायुबडी पठाउने तयारी गरिएको छ। त्यसैगरी सरकारले कोरोना संक्रमितको उपचारका लागि झण्डै 20,000 बेड, 1,700 आईसीयू र 700 भेन्टिलेटर रहेको जनाएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना संक्रमितको उपचारका लागि देशभर 442 अस्पताल, 19,882 बेड, 1,714 आईसीयू र 692 भेन्टिलेटर रहेको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै 31 अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट भएको र ती अक्सिजन प्लान्टबाट दैनिक 2,549 सिलिन्डर भर्न सकिने अवस्था रहेको स्वास्थ्य जनसंख्या मन्त्रालयलाई उद्धृत गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। त्यसैगरी सरकारले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री विदेशबाट ल्याउनका लागि पहल गरिरहेको जनाएको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता किरण राज आचार्यले विज्ञप्ति जारी गर्दै कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि नेपालमा उपलब्ध नभएका तत्काल खरिद गर्नुपर्ने औषधि, स्वास्थ्य सामग्री र उपकरण विदेशबाट खरिद, प्राप्ति र आयात गर्ने सम्बन्धमा परराष्ट्र मन्त्रालयबाट प्राथमिकताका साथ निरन्तर आवश्यक पहल भइरहेको जनाएका छन्। यानि कि सरकारले कोभिड नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री ल्याउने भएको छ। त्यसैगरी कोरोना संक्रमण फैलिन थालेपछि मास्कको माग बढेपछि विराटनगरमा मास्कको मूल्य वृद्धि भएको छ। एक साता अगाडिसम्म 5 रुपियाँमा पाइने मास्कलाई 10 रुपियाँ र 150 रुपियाँमा पाइने मास्क अथवा 100 रुपियाँमा पाइने मास्कलाई अहिले 350 रुपियाँ पर्ने व्यापारीहरूले बताएका छन्। त्यसैगरी नेपाली कांग्रेसका नेता शेखर कोइरालाले कमिसन नमिलेकै कारण प्रधानमन्त्री निकट व्यवसायीहरूलाई कोरोना भ्याक्सिन रोकेको खबरले लज्जित तुल्याएको समेत उनले उल्लेख गरेका छन्। महामारीको कहाली लाग्दो समयमा जनतामाथि ठूलो धोका भएको भन्दै नेता कोइरालाले यो अपराध कदापि क्षम्य हुन नसक्ने बताएका हुन्। पहिलो चरणको महामारीका बेलामा पनि ठूलो आर्थिक चलखेल गरी प्रधानमन्त्री निकट ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएको उल्लेख उनले गरेका छन्। विशेष गरी प्रधानमन्त्री निकट व्यक्तिले कोरोना भ्याक्सिन रोकेको पाइएको बताइएको छ। त्यसैगरी केन्द्र सरकारले स्थानीय तहले गाउँटोल निसंक्रमण गर्नुपर्ने गरी कार्ययोजना निर्माण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको कोभिड नियन्त्रण सम्बन्धी कार्ययोजना अनुसार हरेक स्थानीय तहले आफ्नो गाउँटोल निसंक्रमण गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी अस्पतालको प्राङ्गणमा 2 घण्टासम्म छटपटिँदा पनि अक्सिजन नपाएकी बाँकेकी एक महिलाको मृत्यु भएको छ। बैजनाथ गाउँपालिका 5 कै 46 वर्षीय महिलाको बुधबार साँझ मृत्यु भएको हो। त्यसैगरी उप प्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले तोकेको भन्दा बढी शुल्क लिने अस्पताललाई कारवाही हुने बताएका छन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल सरकारले तोकेको भन्दा बढी दस्तुर लिएको भेटिए निजी अस्पतालहरूलाई कारवाहीको भागीदार हुने बताएका छन्। त्यसैगरी सर्वोच्च अदालतले निषेधाज्ञाको कारण देखाएर कोरोना महामारीसँग सम्बन्धित रिट दर्ता अस्वीकार गरेको छ। कोरोना महामारीमा सर्वसाधारणको प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारका नाममा परमादेश जारी गर्दै पेश गरिएको रिट सर्वोच्च अदालतले बुधबार दर्ता हुन नसक्ने भन्दै फिर्ता पठाइदिएको हो। दर्शकबन्धु, कोरोना सम्बन्धी आएका सम्पूर्ण 14वटा समाचारहरू तपाईहरूलाई एउटै समाचारमा दिइसकेका छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइयो र कुन कुन जिल्लामा फेरि सवारीमा जोरबुजोर प्रणाली लागू गरियो त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकबन्धु, मुलुकभरका 77 जिल्लामध्ये आजसम्म 60 जिल्लामा निषेधाज्ञा जारी भएको छ। हिजोसम्म 56 जिल्लामा निषेधाज्ञा जारी भएको थियो भने आज थप 4 जिल्लासहित 60 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयका अनुसार 60 जिल्लामध्ये अहिलेसम्म 47 जिल्लामा पूर्ण निषेधाज्ञा जारी भएको छ भने 14 जिल्लामा आंशिक निषेधाज्ञा जारी भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बर्दिया, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, गोर्खा, बाजुरा, उदयपुर, बझाङ, स्याङ्जा, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी, दैलेख, महोत्तरी, डोल्पा, डोटी, नवलपरासी पूर्व, रोल्पा, मुगु, बारा, सिराहा, नवलपरासी पश्चिम, दोलखा, धनकुटा, अछाम, हुम्ला र धादिङमा पूर्ण निषेधाज्ञा जारी भएको छ। आंशिक निषेधाज्ञा जारी हुनेमा धनकुटा, सिन्धुपाल्चोक, इलाम, तनहुँ, म्याग्दी, ताप्लेजुङ, रामेछाप, कालीकोट, मकवानपुर, पर्वत, काभ्रेपलाञ्चोक, दार्चुला र बागलुङ रहेका छन्। गत 13 वैशाखको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका र तराईका जिल्लामा 500 भन्दा बढी तथा पहाडी र हिमाली जिल्लामा भने 200 भन्दा बढी सक्रिय संक्रमितको संख्या भए प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले 15 दिनसम्म निषेधाज्ञा जारी गर्न सक्ने अधिकार जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीलाई दिएपछि यसैको आधारमा विभिन्न जिल्लाले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञा लगाइएका कुनै कुनै जिल्लामा सवारीमा जोरबेजोर प्रणाली लागू गरी सवारी चल्न छ भने धेरैजसो जिल्लाहरूमा भने सवारी ठप्प नै पारिएको छ। देशभर सवारीमा जोरबिजोर प्रणाली लागू गर्ने सम्बन्धी अहिले नेपाल सरकारले केही निर्णय गरिसकेको छैन। यसबारेमा नेपाल सरकारले थप केही निर्णय गर्यो भने तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी दर्शकवृन्द, निषेधाज्ञा जारी गरेका जिल्लामा थप कडाई गरिएको छ। बिहिबार बसेको जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसी को बैठकले विभिन्न जिल्लामा भएको निषेधाज्ञालाई थप कडाई गर्ने निर्णय गरेको हो। रूपन्देहीमा डीसीसीएमसी को बैठकले एक एकजना प्राविधिक जनशक्तिबाट सेवा प्रदान गर्ने गरी सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू वैशाख 30 सम्मका लागि बन्द गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी दोस्रो चरणको निषेधाज्ञाको पहिलो दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई जरिवाना पनि गरिएको छ भने काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा आज निषेधाज्ञा उल्लङ्घन गर्नेहरूमाथि जिल्ला प्रशासन कार्यालयको रसिदमा प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना समेत तिराइएको छ। संक्रामक रोग ऐन 2020 अनुसार जिल्ला प्रशासन कार्यालयले जारी गरेको रसिदका आधारमा प्रहरीले 100 रुपैयाँ जरिवाना गरेको महानगरीय प्रहरी परिसर टेकुका प्रवक्ता प्रहरी उपरीक्षक एसपी रमेश बस्नेतले जानकारी दिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्तिलाई 100 रुपैयाँ जरिवाना तिराइएको छ भने सयौं गाडीहरूलाई होल्डिङमा राखिएको छ। त्यसैगरी निषेधाज्ञा लगाइएका जिल्लामा भने अनावश्यक हिडडुल गर्नेलाई प्रहरीले कारबाही समेत गर्न थालेको छ। त्यसैगरी अखिल नेपाल पेट्रोलियम मजदुर संघले निषेधाज्ञा अवधिमा पेट्रोल पम्पहरूको नियमित सञ्चालन समय तय गर्न माग गरेको छ। संघले पेट्रोलियम मजदुरहरूलाई स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउन र कोरोना विरुद्धको खोप लगाउन प्राथमिकता दिन पनि सरकारसँग माग गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वरिष्ठ गायक एवं संगीतकार प्रेमध्वज प्रधानको निधन भएको छ। उनको बिहिबार सुन्धारा स्थित काठमाडौँ न्युरो एन्ड जनरल अस्पतालमा निधन भएको हो। छातीमा समस्या देखिएपछि केही दिन अगाडि उनलाई अस्पताल भर्ना गरिएको थियो भने 84 वर्षीय प्रधानको उपचारका क्रममा निधन भएको संगीतकार संघका पूर्वाध्यक्ष लक्ष्मण शेषले जानकारी दिनुभएको छ। यसै सम्बन्धी प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ गायक एवं संगीतकार प्रेमध्वज प्रधानको निधनप्रति दुःख व्यक्त समेत गरेका छन्। बिहिबार उनले ट्विटर मार्फत दुःख व्यक्त गरेका हुन्। नेपाली गीत संगीतको क्षेत्रमा उनको योगदान सदा स्मरणीय रहने पनि उनले उल्लेख गरेका छन्। यसै सम्बन्धी महानायक राजेश हमालले पनि वरिष्ठ गायक एवं संगीतकार प्रेमध्वज प्रधानको निधनप्रति दुःख व्यक्त गरेका छन्। उनले बिहिबार फेसबुक लाइभमा भने, आज हामीले सांगीतिक क्षेत्रको एक हस्ती गुमाएका छौँ, उहाँ सधैँ मन मस्तिष्कमा रहनेछन्। उनले कोरोना संक्रमणबाट बच्न पनि सबैसँग आग्रह गरेका छन्। यसै सम्बन्धी टेलिभिजन प्रस्तोता रवि लेमिछानेले पनि आफ्नो दुःख व्यक्त गरेका छन् र उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा यस्तो स्ट्याटस लेखेका छन्। स्वर्गमा वासोस् आदरणीय प्रिय गायक प्रेमध्वज प्रधानज्यू, तपाई अमर हुनुहुनेछ। नमान लाज यसरी घुम्तीमा नाउ है, देउरालीमा बतास चर्यो, पर लैजाऊ फुलहरू, तिमीलाई अचेल कहाँ भेटु, यी र यस्ता कालजयी गीतहरूले तपाईलाई कहिल्यै मर्न दिने छैनन्। भावपूर्ण श्रद्धाञ्जली प्रिय गायक, परिवारजनमा गहिरो संवेदना भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना महामारी रोकथाम तथा न्यूनीकरणका लागि लकडाउन लागू भएसँगै दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। बजारमा कुनै पनि वस्तुको अभाव नभए पनि व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गरेर दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढाएका हुन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी लगायतका बजारमा अहिले अति आवश्यक सामग्रीको मूल्य बढेपछि उपभोक्ताहरू चरम मारमा परेका छन् भने अहिले देशभरका जिल्लाहरूमा समेत दैनिक उपभोग्य वस्तुको मूल्य बढाइएको पाइएको छ। दैनिक उपभोग्य सामग्री दाल, चामल, तरकारी, फलफूल, तेल, चिनी लगायतका वस्तुमा प्रति केजी करिब 20 देखि 50 रुपियाँसम्म बढाइएको छ भने कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरिएसँगै उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग बढी मारमा परेका छन्। बजारमा कालाबजारी गरेर अत्याधिक मूल्य वृद्धि गरेको र सरकारले नियन्त्रणमा ध्यान नदिएको भन्दै स्थानीय आक्रोशित समेत बनेका छन्। विशेष गरी उपभोग्य वस्तुको मूल्य वृद्धिसँगै कालाबजारी बढेको छ भने उपभोक्ता मारमा परेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, हास्य कलाकार मदन कृष्ण श्रेष्ठ पुनः अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमणका कारण उपचार गराइरहेका मदन केही दिन अगाडि अस्पतालबाट डिस्चार्ज भएका थिए भने 8 दिनसम्म अस्पतालमा उपचार गराएपछि उनी घर फर्किएका थिए। तर घर फर्किएको भोलिपल्टै अक्सिजनको तह कम भएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। मदन कृष्णको छातीमा समेत सानो इन्फेक्सन देखिएकाले केही दिन उनलाई अस्पतालमै राखेर उपचार गरिनेछ भने मदन कृष्णको परिवारका 5 जनामै कोरोना संक्रमण देखिएको थियो। मदन कृष्णको कोरोना रिपोर्ट पनि नेगेटिभ भने आएको छैन। विशेष गरी हास्य कलाकार मदन कृष्ण श्रेष्ठ पुनः अस्पताल भर्ना भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले 3 दिन अघि सामाजिक सञ्जालमा एक आह्वान गर्दै हिमाल चढ्न जानेले र ट्रेकिङ गर्नेले प्रयोग गरेका सिलिन्डर छन् भने आविष्कार केन्द्रलाई दिनुहोला भन्दै उनले आह्वान गरेका थिए। पुनका अनुसार हिमाल चढ्दा प्रयोग गर्ने अक्सिजन सिलिन्डरमा 4 केजी अक्सिजन अट्छ, यो अक्सिजनले 6 घण्टा थेक्छ। पुनको यो आह्वानसँगै नेपाल पर्वतारोहण संघ यस्तो सिलिन्डरको खोजीमा लागिसकेको छ। अहिलेसम्म 60वटा सिलिन्डर काठमाडौँमा फेला परिसकेका छन् भने यी सिलिन्डर राष्ट्रिय आविष्कार केन्द्रलाई हस्तान्तरण गर्ने तयारी भएको संघका महासचिव कुलबहादुर गुरुङले जानकारी दिनुभएको छ। 8000 मिटर भन्दा अग्ला हिमालमा औसत 3500 वटा अक्सिजन सिलिन्डर खपत हुनेछन्। यो एउटा आरोही बराबर 1 शेर्पा सहयोगी हिसाब गरेर निकालीको अनुमति तथ्याङ्क समेत रहेको बताइएको छ। यानि कि पर्वतारोहीबाट 3500 वटा अक्सिजन सिलिन्डर खपत हुने बताइएको छ। विशेष गरी आरोहीले बोक्ने अक्सिजन सिलिन्डर महावीर पुललाई उपलब्ध गराइने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बुढानीलकण्ठ पुगेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्न नेता नेपाल बुढानीलकण्ठ पुगेका हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले देउवालाई भेटेको भोलिपल्टै नेता नेपाल बुढानीलकण्ठ पुगेका हुन्। आफू निकट नेताहरूसहित ओली पनि बुढानीलकण्ठ पुगेका थिए। प्रधानमन्त्री ओलीले 27 वैशाखमा विश्वासको मत लिने भएपछि नेताहरूको भेटवार्ता बाक्लो भएको छ। त्यसैगरी नेपाली कांग्रेसले पार्टीको संसदीय दलको बैठक वैशाख 25 गते बोलाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनका लागि प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान भएपछि कांग्रेसले त्यस विषयमा छलफल गर्न संसदीय दलको बैठक बोलाएको हो। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्ष स्थायी कमिटी सदस्यहरूको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जनालाई गरिएको कारवाही फिर्ताबारे छलफल भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले बिहिबार बिहान बोलाएको आकस्मिक स्थायी कमिटी बैठकमा कारवाही फिर्ता गर्ने बारे छलफल भएको हो। थप छलफल गरेर मात्र निर्णय लिने भन्ने भएको छ भन्दै एक नेताले भनेका छन्। यानि कि माधव नेपाल समूहको कारवाही फिर्ताबारे बालाटारमा छलफल भएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार संसदमा विश्वासको मत लिने तयारीमा छन्। विपक्षी मोर्चाले तत्काल अविश्वास प्रस्ताव ल्याउन नसक्ने उनको बुझाइरहेको छ भने त्यसैले पनि उनलाई संसदमा यसलाई फेस गर्न अग्रसर रहेका छन्। विपक्षीको मोर्चामा फरक पार्टीको अभ्यास गरिरहेको एमालेकै नेता माधव कुमार नेपाल पनि सामेल रहेको छ भने नेता नेपालले बुधबार माओवादी अध्यक्ष प्रचण्ड, जसपा अध्यक्ष महन्त ठाकुरसँग हात्तीवनमा पुगेर भेटवार्ता गरेका थिए भने साबिङमा नेकपा एमालेकै ओलीको राजीनामा आएको भन्दै नेता नेपालले कुनै पनि हालतमा केपी ओली विरुद्ध जाने र समर्थन गर्न नसक्ने बताइसकेका छन्। बहुमत पुर्याउने दाउमा केपी ओली रहेका छन् भने मोर्चा भत्काउने प्रयासमा विपक्षी सबै दलहरू रहेका छन्। त्यसैगरी दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका छन्। एमाले स्थायी कमिटिको आकस्मिक बैठक लगत्तै ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास गएका हुन्। स्थायी कमिटी बैठकले प्रधानमन्त्री ओलीको विश्वास मत प्राप्त गर्ने गरी र बागमती प्रदेशमा हुन गइरहेको राष्ट्रिय सभा निर्वाचनमा एमाले उम्मेद्वारलाई जिताउने गरी अघि बढाउने निर्णय गरिएको छ। एमाले राष्ट्रिय सभामा निर्वाचनका लागि उम्मेद्वार भने टुङ्गो लागेको छैन। त्यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको छिनोफानो आगामी सोमबार हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 27 गते संसदमा विश्वासको मत लिँदैछन्। ओलीकै निकट मुख्यमन्त्री गुरुङले नेतृत्वको प्रदेश सरकारको पनि त्यसै दिन छिनोफानो हुने बताएको छ। यानि कि प्रधानमन्त्री केपी ओली र गण्डकी प्रदेशका मुख्यमन्त्रीको छिनोफानो एकै दिन हुने भएको छ। त्यसैगरी नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी सबै दलहरूसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। बालाटारमा बिहिबार बिहान बसेको स्थायी कमिटिको बैठकपछि एमाले नेता प्रदीप कुमार गेवालीले यो जानकारी दिएका हुन्। अहिले महामारीमा मुलुक रहेको छ भने एकल यात्रामा प्रधानमन्त्री केपी ओली दौडिरहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना भाइरसको संक्रमण बढेसँगै देशभरका शिक्षण संस्था बन्द भइरहेका छन्। सञ्चालन भइरहेका परीक्षा पनि बिचैमा स्थगित भएका छन्। देशका 60 जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ भने अधिकांश जिल्लामा वैशाख मसान्तसम्म निषेधाज्ञा जारी गरिएको छ। संक्रमण बढिरहेकामा थपिने सम्भावना उत्तिकै समेत रहेको छ भने यसले गर्दा कक्षा 10 र 12 का विद्यार्थीलाई परीक्षा नहुने त होइन भन्ने चिन्ता पनि थपिएको छ। राष्ट्रिय परीक्षा बोर्डले भने हालसम्म पूर्व निर्धारित तालिका अनुसार नै परीक्षा गराउने तयारी गरिरहेको छ। बोर्डले यसअघि नै एसईको जेठ 13 र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा लिने तरिका सार्वजनिक गरेको थियो। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेल भन्छन्, अहिलेसम्म पूर्व निर्धारित समय अनुसार नै परीक्षा गराउने तयारी रहेको छ। यो महिनाको अन्तिमसम्ममा हेरौं, त्यसपछिको स्थिति अनुसार निर्णय गर्छौं भन्दै उनले बताएका छन्। यद्यपि दैनिक थपिने नयाँ संक्रमितको संख्या 8000 भन्दा बढी पुग्न थालेको छ भने आज त 9000 पनि पुगिसकेको छ। यस्तो अवस्थामा भौतिक रूपमा परीक्षा सञ्चालनको सम्भावना कम हुँदै गएको अधिकारीहरूले स्वीकारेका छन्। एनपप्सनका अध्यक्ष ऋतुराज सापकोटा पनि विद्यार्थीका लागि परीक्षा भन्दा सिकाइ महत्त्वपूर्ण भएको बताउँछन्। नेपाल अभिभावक महासंघले विद्यालय खुल्न सक्ने अवस्था नभएको भन्दै परीक्षा स्थगन गर्नुपर्ने समेत बताएको छ भने परीक्षा स्थगन गरी विद्यार्थीको शिक्षण सिकाइको अवस्था बुझेर परीक्षाको तयारी गर्नुपर्ने महासंघ अध्यक्ष सुप्रभात भण्डारीले बताएका छन्। दर्शकबन्धु, तपाईँहरूलाई यसबारेमा के लाग्छ त? के तोकिएकै समयमा विद्यार्थीको परीक्षा हुनुपर्छ वा अहिले कोरोना महामारी बेलामा परीक्षालाई स्थगन गर्नुपर्छ? यसबारेमा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, देशका विभिन्न जिल्लामा निषेधाज्ञा लागेपछि काठमाडौँ उपत्यका सहित देशभर वायु प्रदूषण घटेको छ। उद्योग कला कारखाना बन्द भएको र अत्यावश्यक बाहेकका सवारी साधन गुड्न पनि प्रतिबन्ध लगाएकाले वायुको गुणस्तर सुधार भएको हो। मानिसहरू घर बाहिर निस्कन छाडेपछि मानवीय कारणले हुने वायु प्रदूषण पनि घटेको छ भने वर्षायाम नलाग्दासम्म प्रदूषण मापन गर्दा सधैँ रेड जोनमा रहने काठमाडौँ निषेधाज्ञापछि ग्रीन जोनमा पर्न थालेको छ। यसले काठमाडौँको हावाको गुणस्तर धेरै राम्रो भएको देखाउँछ। सरकारले राखेको प्रदूषण मापन केन्द्रका तथ्याङ्क अनुसार नेपालका सबैजसो क्षेत्रमा वायु प्रदूषण कम भएर ग्रीन र येल्लो जोनमा कायम भएको बताएका छन्। विशेष गरी निषेधाज्ञामा देशभरको वायुको गुणस्तर सुध्रिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, हिजो बिहिबार राति 12 बजेबाट नेपालमा अन्तर्राष्ट्रिय हवाई उडान बन्द भएको छ। सरकारले नेपालमा बढ्दो महामारी नियन्त्रणका लागि भन्दै हिजो रातिबाट भारतसँग सातामा 2 उडान छाडेर मात्रै सबै अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। पहिलो चरणमा वैशाख मसान्तसम्म हवाई उडान बन्द हुनेछन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अनुसार अन्तिम दिन अन्तर्राष्ट्रियतर्फ कुल 51वटा उडान अवतरणको तालिका तय भएको थियो। यो कोरोना महामारी पछिको सामान्य दिनको तुलनामा करिब दोब्बर हो। हिजो नेपालबाट 26 उडान र 25वटा अवतरणको तालिका रहेको थियो। भारतसँग भने एयर बबल सम्झौता अनुसार दुवै मुलुकका राष्ट्रिय ध्वजावाहक वायुसेवा कम्पनीले सातामा एक एक उडान गर्न सक्नेछन्। यसरी आएका यात्रु 10 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने बताइएको छ भने त्यसका लागि सरकारले होटल समेत तय गरिसकेको छ। गएको दिनमा त्रिभुवन विमानस्थल हुँदै 2289 जना यात्रु नेपाल आएका छन् भने नेपालबाट भने 3838 जना यात्रु विदेशिएका छन्। नेपाल आउने भन्दा विदेश जाने यात्रु करिब दोब्बर देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपालमा स्तरीय प्रसारण लाइनको अभावमा वर्षमा 38 करोड मूल्य बराबरको बिजुली खेर जाने गरेको छ। विभिन्न 18 जलविद्युत आयोजनाले कमजोर प्रसारण लाइनको क्षमताका कारण वर्षमा 95.61 गिगावाट our बिजुली खेर फाल्नु परिरहेको छ। औसत दर 4 रुपियाँ प्रति किलोवाट आवरका दरले हिसाब गर्दा यसको मूल्य रु 38,24,59,385 हुने एक अध्ययनले देखाएको छ। आयोजनाहरूबाट विद्युत खरिद सम्झौता पीपीमा व्यवस्था भए बमोजिम शर्त र दरमा उत्पादित विद्युत नेपाल प्राधिकरणले खरिद गर्ने कानुनी व्यवस्था रहेको छ। विद्युत प्रसारण लाइनसँग सम्बन्धित विविध पक्षले गर्दा स्वतन्त्र ऊर्जा उत्पादकहरूबाट उत्पादित सम्पूर्ण विद्युत बिक्री हुन सकेको छैन। विद्युत प्रसारण लाइनको भारवाहन क्षमताको कमी, प्रसारण लाइनको नियमित मर्मत सम्भार तथा गुणस्तरको कमीले गर्दा विभिन्न आयोजनाबाट उत्पादित विद्युत पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको महालेखा परीक्षकको कार्यालयले ठहर गरेको छ। दर्शकबन्धु, विशेष गरी समयमै प्रसारण लाइन नबन्दा वर्षमा 38 करोडको बिजुली खेर गइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले चालु आर्थिक वर्ष 2077-78 मा 7 लाख जनतालाई देशभित्रै नयाँ रोजगारी दिने गरी बजेट ल्याएको थियो। तर अहिलेसम्म कुल 84,000ले रोजगारी पाएका छन् भने त्यो पनि 12 दिनको मात्र। आगामी आर्थिक वर्ष 2078-69 को बजेट ल्याउन अन्तिम गृहकार्य भइरहँदा सरकारले गत वर्षका रोजगारीको कार्यक्रमको समीक्षा पनि गरेको छ। यो वर्ष रोजगारीका लागि कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा महामारीबाट प्रभावित धेरै श्रमिक बेरोजगार बनेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयकै निष्कर्ष रहेको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक काफ्ले चालु आबका लागि तय भएका कार्यक्रम कोरोनाको महामारीले प्रभावित हुन पुगेको बताउँछन्। कार्यक्रमलाई महामारीले प्रभावित गरेकाले लक्ष्यअनुसार रोजगारी सृजना गर्न बाधा पुगेको भन्दै उनले बताएका छन्। चालु अबमा रोजगारी सृजनाका लागि अझै करिब 50 अर्ब रुपियाँ बजेट राखेर बसेको सरकारले 10 महिना बित्न लाग्दा पनि कुनै कार्यक्रमहरू लागू गर्ने अग्रसरता भने देखाएको छैन। दर्शकबन्धु, विशेष गरी 7 लाखलाई रोजगारी दिने सरकारी लक्ष्यमा 85,000ले रोजगारी पाएका छन् भने औसत 12 दिनको काम दिएको छ। फेरि पनि रोजगारीका कार्यक्रम भने आउने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बागमती प्रदेश अन्य समूहतर्फ रिक्त भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि शुक्रबार वैशाख 24 गते यानि कि आज उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। तर सत्तारूढ दल नेकपा एमाले आफ्नो उम्मेद्वार बिहिबार साँझ टुङ्गाएको छैन। 2074 साल निर्वाचनमा माओवादी केन्द्रका तर्फबाट नेता रामबहादुर बादल थापा निर्वाचित भएको क्षेत्र हो। माओवादी केन्द्रबाट निर्वाचित बादल एमाले प्रवेश गरेपछि रिक्त भएकाले उपचुनाव हुन लागेको हो। खाली भएको ठाउँमा एमाले पुनः बादललाई निर्वाचन लडाउन चाहेको छ, तर स्वयं बादलले भने उपचुनाव लड्न तयार नभएको नेताहरूले बताएका छन्। उपनिर्वाचनमा बागमती प्रदेशमा तपाईँको उम्मेद्वार को हो भन्ने प्रश्नमा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता सुमन राज प्याकुरेलले भन्छन्, जो जो साथीहरू पूर्व माओवादीबाट एमालेमा आउनु भएको थियो, एमालेमा आए बापत प्रधानमन्त्रीको कदमलाई साथ दिए बापत जसले आफ्नो पद छोड्नु परेको छ त्यस ठाउँमा हुने उपनिर्वाचनमा हामी उम्मेद्वार उहाँहरू नै हो भन्दै उनले बताएका छन्। तर उहाँहरूले आफै चाहनु भएन भने अर्कै कुराका उम्मेद्वार हुन्छन् भन्दै उनले बताएका छन्। दर्शकबन्धु, विशेष गरी नजित्ने चुनाव नलड्ने भन्दै बालुवाटारमा बादल थापाले अडान गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, आज शेयर बजार घटेर राताम्य देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 12.47 अङ्कले घटेर 2637.13 अङ्कमा झरेको छ। नेप्से परिसूचक घटे पनि अघिल्लो दिनको तुलनामा आज भने शेयर कारोबार रकममा भने सुधार देखिएको छ। दिनभर भएका 80,141 कारोबारबाट 216 कम्पनीका 1,59,80,815 किता शेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 6 अर्ब 81 करोड 91,453 रुपियाँ पुगेको छ। अघिल्लो दिन 6 अर्ब 21 करोड रुपियाँको कारोबार भएको थियो। त्यसैगरी आज कुन कम्पनीको शेयर मूल्य बढ्यो र कुन कम्पनीको शेयर मूल्य घट्यो त यसबारेमा सम्पूर्ण जानकारीहरू तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। भिडियोलाई पज गरेर सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, गत आर्थिक वर्ष 2076-77 मा 18,170 जना पदाधिकारी कर्मचारीले आफ्नो सम्पत्ति विवरण बुझाएका थिएनन्। राष्ट्रिय सतर्कता केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएको वार्षिक प्रतिवेदन अनुसार विवरण नबुझाउने निजामती, नेपाली सेना, नेपाल प्रहरी, शिक्षक, प्रदेश तथा स्थानीय तहका कर्मचारी र पदाधिकारी लगायत रहेका छन्। आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई सतर्कता केन्द्रका सचिव दिनेश कुमार घिमिरेले आर्थिक वर्ष 2076-77 को सम्पत्ति विवरण सम्बन्धी प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन अनुसार संघीयतर्फ 13,844, प्रादेशिकतर्फ 2,063 तथा स्थानीय तहतर्फ सार्वजनिक पद धारणा गरेका 4,064 व्यक्तिले विवरण पेश नगरेको केन्द्रले जनाएको छ। सम्पत्ति विवरण पेश नगर्ने कर्मचारी मध्ये निजामतीतर्फ 3,429, नेपाल प्रहरीतर्फ 161, विद्यालय शिक्षकतर्फ 7,151, प्रदेशका 263 र स्थानीय तहका 4,064 रहेका छन्। सम्पत्ति विवरण पेश नगर्नेमा 7वटा प्रदेशका सामाजिक विकास, भौतिक पूर्वाधार विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी र उद्योग, पर्यटन तथा वन वातावरण मन्त्री लगायत गरी 28वटा मन्त्रालयले विवरणलाई अपूर्ण रूपमा प्रविष्ट गरेको केन्द्रले जनाएको छ। दर्शकबन्धु, विशेष गरी 18,000 कर्मचारी र पदाधिकारीले सम्पत्ति विवरण बुझाएका छैनन्। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।